आर्मी सक्रियताको कुरा पछिल्लो पटक यो प्रभुराम शर्मा भन्ने मानिस, हालाकि हिजो पूर्णचन्द्र थापा, यो संयोगले पनि प नै प पर्दो रहेछ के, हिजो त्यो पूर्णचन्द्र थापा भन्ने व्यक्तित्व प्रधान सेनापति हुँदा नेपालमा हाम्रो देशमा घटेको पछिल्लो राजनीतिक घटनाक्रम र स्थिरताले गर्दा नेपालको सुरक्षा व्यवस्थामा चुनौती आउँछ भन्ने कुरामा सेना सजग छ भनेको थिए। तर नेपालभित्रको हाम्रो राजनीतिक अङ्कगणित, प्रतिनिधि सभा गठन र विघटनको कुराले गर्दा देशको सुरक्षामा किन चुनौती उपस्थित भयो होला, किन देशको सुरक्षामा किन चुनौती आयो, त्यसको रणनीतिक कुरा आजै सार्वजनिक रूपमा अखबारमा आइराखेका छन्। प्रभुराम शर्मा कामु प्रधान सेनापति हुँदै पूर्णचन्द्र थापा बिदामा बस्दै भारतका नेपाल स्थित भारतीय राजदूत विनय मोहन क्वात्राले परराष्ट्र, प्रधानमन्त्री, मन्त्री परिषद अथवा सरकार अथवा नेपाली जनता तिनीहरूलाई थाहै नदिकन सैनिक मुख्यालयमा क्वात्राले प्रभुरामलाई भेट गर्नुभयो। त्यसको केही समय, हप्ता दिन पनि पुग्दै नपुग्दै फेरि हाउ याङछीले पनि भेट्नुभयो, इजरायली राजदूतले पनि भेट्नुभयो। तर यो नेपाल स्थित कूटनीतिक नियोगका प्रमुखहरूले नेपालको सुरक्षा सैन्य शक्तिलाई प्रत्यक्ष रूपबाट सैनिक मुख्यालयमा किन भेट्छन्? तपाईँ मेरो देशमा विदेशी कूटनीतिक प्रतिनिधि भएर आउनु भएको छ, तपाईँ परराष्ट्र मन्त्रालयमा, तपाईँ मन्त्री परिषद अन्तर्गत नेपालको सैन्य प्रमुखहरूलाई भेट्ने कि सोझै सोझै भेट्ने?
त्यो योजना किन असफल भयो?
होइन, असफल होइन।
कि जारी छ त्यो?
एकै यो नेपाल सरकारको औपचारिक कूटनीतिक वार्ताको माध्यम नेपाली सेना हो कि उहाँहरू परराष्ट्र मन्त्रालयमा कुरा गर्नुपर्छ, प्रधानमन्त्री नेपाल सरकारसँग कुरा गर्नुपर्छ? तपाईँ कामो प्रधान सेनापति छँदै सैनिक सहचारीहरूको सम्पर्कमा मैले तपाईँलाई किन भेट दिएँ, विदेशी राजदूतले मसँग के कुरा गर्नुभयो सरकारलाई थाहा छ, नेपाली जनतालाई थाहा छ?
औपचारिक रूपमा बाहिर आएको छैन।
अब म निवेदन गर्दैछु, त्यसै गरेर भारतीय राजदूतले भेटेपछि चिनिया राजदूतले हाउ हान्छीले पनि भेट्नुभयो, त्यो कुरा सार्वजनिक भएको छ? भएको छैन। किन सार्वजनिक भएन? हाम्रो देशको कूटनीतिक आचार संहिताको कुन कानुनी र वैधानिक, संवैधानिक र कूटनीतिक मार्ग प्रयोग गरेर तपाईँहरू यो भेटघाट गर्नुभयो? नेपाल सरकार के भन्छ? होइन भने विदेशी राजदूतावासका कूटनीतिक प्रमुखहरूले नेपालको सेनासँग के कुरा गरे भन्ने कुरा कूटनीतिक आचार संहिता अन्तर्गत नेपाली जनतालाई थाहा हुनुपर्छ कि पर्दैन? फेरि चीन र भारत एसियाका सर्वशक्तिमान राष्ट्रहरू, दुईटैको भौगोलिक सीमा हामी नेपाली, नेपाल, दुईटै परस्पर प्रतिद्वन्द्वी राष्ट्र, लडाइँ लडेका राष्ट्र। त्यो बीचमा इजरायली राजदूतले प्रभुराम शर्मालाई भेट्ने, इजरायल अहिले नेपाललाई हतियार बेच्ने राष्ट्र मध्येको राष्ट्र। यो बीचमा आउटगोइङ सेनापति थापाले देशको सुरक्षा चुनौतीको कुरा गर्ने र उहाँको कार्यकाल सिद्धिने बित्तिकै अहिले आएको सेनापतिलाई दुईटा परस्पर युद्धरत शक्ति राष्ट्रका छिमेकी राष्ट्रका राजदूतले भेट्ने र इजरायली राजदूत हतियार बेच्ने राष्ट्रले बेच्ने र फातेमा सुमार नेपाल आएर फर्केर गएको 10 दिन भएको छैन। अब नेपालका प्रधान सेनापतिले भारतका विनयमोहन क्वात्रा र चीनका हाउवाङसीसँग गरेको वाद संवादको बारेमा नेपाली जनताको राष्ट्रियता र सम्प्रभुताको चासो हुने कि नहुने, यसबारेमा सरकार के भन्ने? अनि तपाईँ अहिले 3 महिना मन्त्री परिषद विस्तार गर्न सक्नुहुन्न, 165 को प्रतिनिधि सभाको समर्थन छ भन्नुहुन्छ, अनि अमेरिकाको वर्तमानमा भएको कानुन भविष्यमा बन्ने नीतिको उल्लङ्घन भएमा सम्झौता अन्त्य गर्ने भन्ने प्रावधानले नेपालको आफ्नो अस्तित्व सार्वभौम सत्ता नै अमेरिकाको नियन्त्रणमा पुग्यो भनेर चिठी लेख्नुहुन्छ। बाँकी के छ? अनि यो प्रतिनिधि सभा, यो राज्य व्यवस्था नेपाली जनतालाई किन चाहियो? अहिले मैले चिनिया र भारतीय राजदूतहरूको सक्रियता
भेटवार्ता।
सरकारको जानकारी बिना नेपाली जनतालाई सुसूचित नगरिएको अवस्था र एमसीसीले नेपालको सम्प्रभुता अमेरिका अन्तर्गत रह्यो भनेर चिठी लेख्ने यो सरकार, यो तीनवटा कुरालाई हामीले विचार गरेर हेऱ्यौँ भने अनि नेपालको सुरक्षा चुनौती ठ्याक्कै अफगानिस्तानको जस्तो धुमिल प्रतिछाया देखिन्छ। किनभने एमसीसी इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत हो भन्ने नेपालका लागि तत्कालीन चिनिया राजदूत, भूतपूर्व राजदूत, चीनका लागि नेपाली राजदूत टङ्क कार्की एमसीसी आइपिएस अन्तर्गत हो भन्ने र अमेरिकाका लागि तत्कालीन नेपाली राजदूत शङ्कर शर्मा भन्ने मान्छे यो चाहिँ आर्थिक अनुदान मात्रै हो भन्ने गरेको 5, 7, 10 दिन बित्दा नबित्दा सैनिक मुख्यालयमा यो घटना, यो प्रकृति हुन्छन् र नेपाली जनतालाई थाहा हुँदैन भने भन्नुहोस् न कति उत्कर्षमा पुगेको होला द्वन्द्व। त्यसैले गर्दाखेरि अब नेपाल र नेपाली जनताप्रतिको दायित्व छ भनेदेखि, यो सरकार यो राज्य प्रणालीलाई छ भनेदेखि अर्को कुरा यसमा अलिकति जोडौँ। अस्ति भदौ 31 गतेको दिन यो देशको 5 दलीय गठबन्धनको प्रमुख पात्र पुष्पकमल दाहालले यो संविधान प्रतिक्रियावादी संविधान भयो भनेर सार्वजनिक रूपमा भन्नुभयो। किनभने यसको बारेमा हामीले संविधान निर्माणका बेलामा आफ्नो असहमति अभिव्यक्त गरेका छौँ। एक, संविधानप्रतिको असहमति जनाएर मधेसवादीहरूले त के के गरे, 2072 असार साउन भदौ यो सम्पूर्ण कुरा जगजाहेर छ, संविधान डढाए आफ्नो ठाउँमा छ। त्यो संविधान भन्दाखेरि आफूलाई राजावादी हुँ भन्नेहरूले संविधानमा आफ्नो असहमति जनाए। त्यसको 15 वर्ष अथवा गणतन्त्रको घोषणा र संविधान कार्यान्वयनको 5 वर्ष पुग्दा नपुग्दा अब पुष्पकमल दाहालहरू नै प्रतिक्रियावादी संविधान भने यो राज्य व्यवस्थाको अपनत्व कोसँग छ?
त्यसो त अब यो प्रसङ्गहरू उठान भइरहँदाखेरि अलिकति हामीले अन्तर्राष्ट्रिय राजनीतिलाई हेरौँ।
हजुर,
यति बेला चीन र अमेरिकाको द्वन्द्व तीव्र रूपमा चुलिएरै गएको छ। नेपाल सरकार यो मन्त्रीमण्डलको कुरा गर्ने हो भने चाहिँ उनीहरू अलिकति अमेरिकन पक्षमा उभिएको, एमसीसी पास गराउन लागेको जस्तो देखिन्छ। तर यही सरकारको राष्ट्रपति विद्यादेवी भण्डारीले चाहिँ केही दिन अघि के भन्नुभयो भने हामी एक चीन नीतिमा उभिनेछौँ भनेर भन्नुभयो। नेपालको सरकार नै दुई फ्याक्ट भए जस्तो देखिन्छ। यसले के सङ्केत गर्छ, के अर्थ लगाउँछ होला यसले चाहिँ?
अमेरिकाका लागि तत्कालीन नेपाली राजदूत शङ्कर शर्माको कुरालाई लिएर भने एमसीसी भनेको आइपिएस अन्तर्गत होइन, यो चाहिँ नेपालको हितमा छ, आर्थिक सहयोग भने। त्यसै गरेर चीनका लागि राजदूत भएको टङ्क कार्की भन्ने मानिसले चाहिँ यो आइपिएस अन्तर्गतको सैन्य रणनीति अन्तर्गतको हो, नेपालको सम्प्रभुतालाई माथिलाई धक्का दिने हो भनेर भनेपछि नेपालका दुईवटा पूर्व राजदूतहरूको कथन एकै ठाउँमा राख्दा तपाईले नेपालको परराष्ट्र नीति बुझ्नुहुन्छ के हो? को टङ्क कार्कीजी ठिक कि शङ्कर शर्माजी ठिक?
कि शङ्कर शर्मा ठिक?
अनि हाम्रो परराष्ट्र नीति के? अब यसमा अहिले महामहिम राष्ट्रपतिजीले के भन्नुभयो के भन्नु भएन आफ्नो ठाउँमा होला, तर हामीले भर्खरै छलफल गर्दाखेरि अहिलेको सैनिक मुख्यालयमा प्रधान सेनापतिसँग दुईवटा परस्पर विरोधी, सैद्धान्तिक रूपले राजनीतिक रूपले पनि विरोधी राज्य व्यवस्थामा सिद्धान्तमा विश्वास गर्ने र एसियाका सर्वशक्तिमान राष्ट्रहरूका राजदूतहरूलाई भेट्ने र त्यो कुरा नेपाली जनतालाई थाहा नहुने भनेपछि अब एक चीन नीतिको रूपमा हामी छौँ भनेर राष्ट्रपतिजीले भनेको कुरालाई नेपाल र नेपाली जनताले कसरी मान्ने? यो टङ्क कार्की र शङ्कर शर्माको यिनीहरूको एमसीसीलाई लिएर दिएको अभिव्यक्तिले गर्दा। अर्को कुरा, अस्ति भर्खरै असोज 4 गतेको दिन एउटा चिनिया तर्फबाट एउटा सार्वजनिक, आधिकारिक होइन तर एउटा कुनै लेख सार्वजनिक भएको छ। त्यतिखेर जब देशमा नेकपाको सरकार थियो, लगभग 2/3 सरकार थियो, कोरोना महामारीको बीचमा पनि उहाँहरूले भर्चुअल मिटिङ गरेर पुष्पकमल र खड्गप्रसाद ओली, माधव नेपाल र झलनाथ लगायतले के भने भने हामी त सी चिनफिङ विचारधाराद्वारा अनुप्राणित छौँ भने, तर संसदीय प्रजातन्त्र भएको देशमा सी चिनफिङ विचारधाराद्वारा अनुप्राणित छौँ भन्नेहरूको कुरै नक्कली थियो। उनीहरू त संसदीय प्रजातन्त्रमा निर्वाचन भोट हालेर आएका थिए। तर पनि चीनले के भन्यो भने ठिक छ, तिमीहरूको सिद्धान्त चाहिँ सर्वहाराको अधिनायकवाद अथवा संसदीय प्रजातन्त्र त होइन, संसदीय व्यवस्था त होइन भनेपछि त्यतिखेर के भनेको थियो भने म तपाईँलाई भनौँ, तत्कालीन नेकपा तथा चिनिया कम्युनिस्ट पार्टीले द्विपक्षीय सम्बन्ध विस्तारका लागि एमओयुमा नै हस्ताक्षर गरेर नेपालको तत्कालीन सरकारलाई बल पुर्याएका थिए। तर प्रकारान्तरले त्यो सरकार टिक्न सकेन, ढल्यो। केपी शर्मा ओली र प्रचण्डको व्यक्तिगत झगडाले गर्दा त कम्युनिस्ट शासनको स्थिरता त रहेन। कम्युनिस्ट शासनको स्थिरता नरहेको मात्रै होइन, पुष्पकमल दाहालजीले त भारतको र पश्चिमाहरूको कम्फर्टेबल सरकारको कुरा गर्नुभयो। अब विद्यादेवी भण्डारी महामहिम राष्ट्रपतिजीले एक चीन नीतिको कुरा गर्नुको के तुक छ? किनभने यो तत्कालीन सरकार विस्थापित गर्न र परमादेश जारी गराएर 5 दलीय गठबन्धन गर्नका लागि त दक्षिणी र पश्चिमी शक्तिको निर्णायकत्व रहेछ भन्ने कुरा त 3 महिनामा सरकार बन्न नसक्ने, तर एमसीसी पास गर्ने र नगर्ने कुरामा अनि अहिले एमसीसीको प्रश्न उठ्ने। र फेरि अर्को कुरा, 2017मा 14 सेप्टेम्बरमा एमसीसी सहीछाप गर्दा नेपालमा रहेको बुढी गण्डकी प्रोजेक्टको जे काम कार्यवाही थियो त्यतिखेर यही मान्छे प्रधानमन्त्री थियो, यिनै मान्छेहरू मन्त्री थिए। त्यतिखेर चीनको गेजुवा कम्पनीलाई विस्थापित गर्ने काम शेरबहादुर देउवाले गरे। त्यसको 4 वर्षपछि फेरि तपाईँ अहिले सरकारमा पुग्नुभयो र तपाईँले विस्थापित गरेको कम्पनीमा त भारतीय कम्पनीलाई, चिनिया कम्पनीलाई विस्थापित गरेर त भारतीयलाई बुढी गण्डकी प्रोजेक्ट दिनुभएको थियो। त्यो प्रोजेक्टमा केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्ड पुष्पकमल दाहालले त 9 अर्ब भ्रष्टाचार गरे भनेर त बाबुराम भट्टराईले सार्वजनिक भने हो। अब त्यही चिनिया विचारधाराको कम्युनिस्ट पार्टी ढलिसकेपछि, केपी शर्मा ओलीको सरकार ढलिसकेपछि, के अरे विदेशीको कम्फर्टेबल सरकार बनेपछि अब फेरि एमसीसीको कुरा आयो। अनि त्यहाँबाट चीनसँगको उहाँहरूको सहकार्य, चिनिया शासनको स्थिरता पनि ढल्यो। भनेपछि बुझ्नुहोस् कि नेपालका कम्युनिस्टहरू नामले र ब्रान्डले चिनिया आदि इत्यादि भने पनि कोद्वारा पालित पोषित परिचालित रहेछन् भन्ने कुरा यसबाट देखिन्छ भने यो देशको सेनालाई लकिरका फकीर भन्ने त यही राज्य व्यवस्था हो नि। त्यही लकिरका फकीर भन्नेलाई सलाम गर्नेहरू तर के हो भनेदेखि अब यो राज्य प्रणालीलाई सञ्चालन गर्छु भन्ने नेता, नीति र नेतृत्वले राज्य सत्ता नचल्ने रहेछ भन्ने कुरा स्थापित भयो। किनभने एमसीसी न तपाईले पास गर्न सक्नुभयो न तपाईले त्यसलाई इन्कार गर्न सक्नुभयो।
भट्टराई सर, निष्कर्षमा चाहिँ सरकारमा बसेका केही व्यक्तिहरूको धारणा हेर्दाखेरि, प्रमुख दलका शीर्षस्थ नेताहरूको धारणा सुन्दाखेरि नेपालको अहिलेको राजनीतिको परिस्थिति, सरकारको औपचारिक धारणा र अन्तर्राष्ट्रिय भू राजनीति, यी सम्पूर्ण कुरालाई मूल्याङ्कन गर्दा नेपालको राजनीति कतातिर जाँदैछ, के हुन खोज्दैछ?
नेपालको राजनीति अब सधैँ अस्थिर, सधैँ अस्थिरतातिर जाँदैछ। तपाईले दुई दुई पटक तीन तीन पटक प्रतिनिधि सभा विघटन गर्दा होइन भने पनि यो प्रतिनिधि सभाले नेपाली जनताको, यो राज्य प्रणालीले नेपाली जनताको शान्ति, स्थिरता र समृद्धि दिन सकेन। गर्दा गर्दै अहिले न्यायपालिका जस्तो ठाउँमा पनि सम्माननीय प्रधान न्यायाधीश आफै संवैधानिक परिषदमा बसेर अध्यादेश ल्याउने कुरामा सहमति जनाउने, तिनै प्रधान न्यायाधीशले गरेको काम कार्यवाहीमा सर्वोच्च अदालतमा रिट पर्ने, तिनै प्रधान न्यायाधीश मुद्दाको सुनवाई गरेर तलमाथि गर्ने भनेपछि कुन गाई जात्रे प्रणाली ल्याउनु भएको छ? त्यसैले अस्थिरताको अन्त्य नै यो राज्य प्रणालीको अन्त्य हो। अमेरिकाले नेपालका राजदूत, प्रधानमन्त्री, मन्त्रीहरूसम्म हैकम चलाउन सक्दो रहेछ, तर नेपालका 3 करोड जनतालाई धम्की दिन सक्दो रहेन रहेछ भन्ने कुरा त्यो चिनिया आर्टिकलमा, नेपाली भाषामा प्रकाशित आर्टिकलमा जे उल्लेख भएको छ, अहिले जनताको बलले गर्दा सम्पूर्ण अमेरिकी पक्षधर प्रधानमन्त्री, मन्त्री, दल, नेता सम्पूर्ण एमसीसीमा पराजित भए, किनभने नेपाली जनताले एमसीसी चाहेन। यो कुरालाई हामीले बुझौँ। र अर्को कुरा के हो भने मलाई लाग्छ चिनिया लगायत सम्पूर्ण संसारले हेरे होला, हामीले नेपालमा राज संस्था निर्वाह गर्दा यो देशलाई 116वटा राष्ट्रले शान्ति क्षेत्र मानेको देश चीन र अमेरिका पनि त हो नि शान्ति क्षेत्र मान्ने। तर आज तपाईले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएपछि कुन खतरामा कहाँ पुग्नु भएछ? तपाई एमसीसी र बीआरआईलाई जुधाएर हेर्ने अनि आफूले मानेको राज्य प्रणाली राजतन्त्र हटाएर गणतन्त्र ल्याउनु भएको गणतन्त्रको राष्ट्रपतिलाई नाङ्गे झार निन्दा र गाली गर्ने यो पद्धति, अब यो पद्धति काम छ, ठिक छ।